अहिले अब तपाईँ यहाँ आइपुग्नु भएको छ, अब चिन्ता गर्नु।
प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक चलचित्र नमेटिने घाउमा स्वराङ्कन गर्नुभएको छ। काठमाडौँको अनामनगर स्थित रेकर्डिङ स्टुडियोमा पुगेर प्रधानमन्त्री ओलीले आफूले गरेको अभिनयमा स्वराङ्कन गर्नुभएको हो। एसिड पीडितहरूको वास्तविक जीवनमा आधारित चलचित्रमा ओलीले प्रधानमन्त्रीकै भूमिका निर्वाह गर्नुभएको छ।
कलाकारले आफ्नो कला मार्फत समाजलाई समाधान गर्न, त्यसै अनुसार यहाँले अहिले कसरी न्याय दिलाउने? अहिले अब तपाईँ यहाँ आइपुग्नु भएको छ, अब चिन्ता गर्नु।
2077 सालमा एसिड पिडितका पक्षमा अध्यादेश ल्याउँदा ओली प्रधानमन्त्री हुनुभएकाले सोही भूमिका ओलीले निर्वाह गर्नुभएको चलचित्रका निर्देशक रमित ढुङ्गानाले जानकारी दिनुभयो। चलचित्रमा ओलीले एसिड पिडितका पक्षमा कानुन बनाउन निर्देशन समेत दिनुभएको छ। निर्देशक ढुङ्गानाले प्रधानमन्त्रीले निकै राम्रो स्वराङ्कन गर्नुभएको जिकिर गर्नुभयो।
एकदमै राम्रो, एकदमै राम्रो, एकदम मजाले कुनै गाह्रो फिल गर्नु। हजुर, अझ राम्रो कलाकार जस्तो लाग्यो मलाई, किनभने राम्रो अभिनय पनि गर्नुभएको थियो र अहिले यो स्वराङ्कन पनि एकदम इजिली मजाले हाँसी खेली नै गर्नुभयो। उहाँ नै चाहिने थियो किनभने यो फिल्ममा, किनभने 2077 सालमा उहाँले जुन अध्यादेश ल्याउनु भएको थियो त्यति बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। जति बेला मैले सुटिङ गर्दाखेरि उहाँ प्रधानमन्त्री हुनुहुन्थेन, तर मलाई उहाँ नै चाहिन्थ्यो किनभने यो समसामयिक विषयमा बसेको चलचित्र हो होइन। त्यो भएर मेरो दाइ अमित दाइ हामीले चाहिँ बालाई नै अप्रोच गऱ्यौँ।
त्यो अगाडि पनि एउटा प्रोग्राममा
पनि थियो। त्यसो जति पनि अब यसमा नेताजीहरूले काम गर्नुभएको छ, उहाँले जे जे रियलमा गर्नुभएको छ त्यो नै यो फिल्ममा।
उक्त चलचित्रमा पूर्व प्रधानमन्त्री माधव नेपाल, विभिन्न दलका नेता, एसिड पीडितहरू, मुस्कान खातुन लगायतले अभिनय गरेका छन्।